लूकाको पुस्तक 18 अध्याय 35 पददेखि उँधो पढ्दै जानुहोस् 41 पदसम्म। लूका 18 को 35 देखि। लूकाको पुस्तक 18 अध्याय 35 पददेखि 41 पदसम्म।
उहाँ यरीहोको नजिक पुग्नुभयो। त्यहाँ एकजना अन्धो बाटोको छेउमा बसेर भिख मागिरहेको थियो। एउटा भिड छेउबाट गइरहेको सुनेर यो के हो भनेर त्यसले सोध्यो। मानिसहरूले त्यसलाई भने, नासरतका येशू यतै बाटो जाँदै हुनुहुन्छ। तब त्यो यसो भन्दै करायो, हे येशू, दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। अघि अघि हिँड्नेहरूले त्यसलाई चुप लाग भनेर हप्काए, तर त्यो झन् साह्रो करायो, हे दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। येशू अडिनुभयो र त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? म तिम्रो निम्ति के गरौँ? त्यसले भन्यो, प्रभु, म देख्न सकौँ। तब येशूले त्यसलाई भन्नुभयो, तिमी देख्ने भइजाऊ, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। अनि तुरुन्तै त्यो देख्ने भयो र परमेश्वरको प्रशंसा गर्दै त्यो उहाँको पछि लाग्यो। यो देखेर सबै मानिसहरूले परमेश्वरको प्रशंसा गरे।
आमेन, आमेन। यहाँ एउटा घटना घटेको छ। यो घटनाबाट केही कुरो म तपाईँको अगाडि राख्न चाहन्छु। यहाँ चाहिँ विषय छ येशूलाई हेर्ने तृष्णा। येशूलाई हेर्ने तृष्णा। जबसम्म हाम्रो जीवनमा एउटा तृष्णा भन्ने कुरो उत्पन्न हुँदैन नि, तबसम्म हाम्रो जीवनमा केही पनि हुँदैन। बोतललाई बिर्को लगाएर समुद्रमा फ्यालिदिनु भयो भने नि पानी पस्दैन बोतलभित्र। यत्रो समुद्रमा बोतल पुग्दै गर्दाखेरि बोतलभित्र पानी पस्दैन। किन थाहा छ? जहाँ पस्ने ठाउँ थियो त्यो ठाउँलाई चाहिँ बन्द गरेर पठाएको छ। तृष्णा भन्ने कुरा चाहिँ एउटा बोतलको बिर्को लगाएको जस्तै हो। जसै बोतलको बिर्को खोलेर तपाईँले समुद्रमा फ्याँक्नुहुन्छ नि, बिस्तारै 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 पानी पस्छ। जसै पानी भरिन्छ नि बोतल डुब्छ, बोतल डुब्छ। तर बोतलमा बिर्को लगाएर जसै तपाईँले समुद्रमा फाल्नुहुन्छ, त्यत्रो समुद्रमा फाल्दै गर्दाखेरि पनि बोतल माथि नै तैरिबस्छ, डुब्दैन। किन थाहा छ? ऊभित्र पसेन त्यही कुरा पनि, त्यही कुरा पनि पसेन, पस्ने ठाउँलाई बन्द गरेको छ। आज येशूलाई हेर्ने जसै तपाईँ र मैले तृष्णा चाहिँ गर्छौँ नि, परमेश्वर येशू आज तपाईँ र मसँग ठोकिनुहुन्छ। यहाँ एउटा यस्तो घटना छ 35 पदमा। अनि येशू चाहिँ त्यो बाटो भएर जानुभयो, यरीहोको बाटो। यसको पृष्ठभूमि म राख्न चाहन्छु। यरीहो भनेको चाहिँ तपाईँले मैले सुने जस्तो एउटा ठाउँको नाम मात्रै जस्तो होइन, यसको पछाडि ठुलो अर्थ लाग्छ, मिनिङ छ। अनि यो यरीहो भन्ने ठाउँ चाहिँ यरूशलेमदेखि लगभग 2 माइल भन्छ 3 किलोमिटर, अहिलेको हिसाबमा 3 किलोमिटर दूरीमा छ। जहाँ चाहिँ यरूशलेम चाहिँ परमेश्वरको महिमाको ठाउँ हो, परमेश्वरको वेदी, परमेश्वरको उपस्थिति हुने ठाउँ। त्यो ठाउँदेखि लगभग 3 किलोमिटर चाहिँ यरीहो भन्ने ठाउँ छ। अनि यसको अर्थ चाहिँ के हो भन्दै गर्दा यरीहोको मिनिङ चाहिँ हुन्छ तबाही गर्ने ठाउँ। यो विभिन्न प्रकारका मानिसहरू बसोबास गर्थ्यो। यो ठाउँमा जाँदै गर्दा मानिसहरूको जीवनमा तहस नहस आउँथ्यो। यो ठाउँमा जाँदै गर्दा कोही मानिस पनि सग्लो फर्किँदैन थियो। सबै मानिसहरूको जीवनमा समस्या सुरु हुन्थ्यो। अनि यहाँ चाहिँ परमेश्वरलाई आराधना नगर्ने मानिसहरू बसोबास गर्थे, परमेश्वरको एगेन्स्टमा उठ्ने मानिसहरू बसोबास गर्थे। अनि त्यो ठाउँमा पुग्दै गर्दा एकजना व्यक्ति चाहिँ भिखारी हुन्छ।
यरीहोमा पुग्दै गर्दाखेरि उसको जीवनमा सबै कुरो लुटिन्छ, केही रहँदैन। अनि अन्तिममा उसले एउटै काम पाउँछ, मैले मागेर जीविका चलाउनुपर्छ। जीवनमा आशा मारिसकेको छ, जीवनमा हरेस खाइसकेको छ, कसैले केही पनि दिँदैन, काम पनि दिँदैन, पैसा पनि दिँदैन, अब के गर्ने, केही सिप लागेन। अन्तिममा गएर उसले भिख माग्दैछ। अनि त्यो बाटोभरि येशू आउँदै हुनुहुन्छ भने उसले सुन्छ, सुनेपछि सोध्छ त्यहाँ के भएको यत्रो हल्ला, के हुँदैछ यहाँ? जसै मान्छेले भन्छ नासरतको येशू यो बाटो भएर आउँदै हुनुहुन्छ, नासरतको येशू यो बाटो भएर आउँदै हुनुहुन्छ। त्यो व्यक्तिले चुप्प लागेर बस्दैन, ए ठिकै छ त, उहाँ आउँदै हुनुहुन्छ, केही छैन, उसले भन्दैन, ऊ चुप्प लागेर बस्दैन, चुप्प लागेर बस्दैन, उसले कराउन सुरु गर्छ। के भनेर कराउँछ? के भनेर कराउँछ?
हे दाऊदका पुत्र,
हे दाऊदका पुत्र, म माथि के गर्नुहोस्?
दया गर्नुहोस्।
दया गर्नुहोस्। ऊ भित्रको तृष्णाले नि, ऊ भित्रको तृष्णाले उसलाई बोल्न लगाउँछ। यत्रो मानिसको भिड छ, उसले बोलेको सुन्छ होला र? यसो आउँदै गर्दा अगाडि पछाडि मान्छेको भिड छ, बाटोको किनारमा बसेर उसले भन्छ, हे दाऊदका पुत्र, म माथि दया गर्नुहोस्। कयौँ भागमा तपाईँ र म भिखारीपनको जीवन जिइरहेका छौँ। कयौँ भाग यस्तो ठाउँ छ जुन ठाउँ चाहिँ यरीहो जस्तै ठाउँ छ तपाईँहरूको जीवनमा। अनि यो व्यक्तिले भन्छ, हे दाऊदको पुत्र, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। म माथि दया गर्नुहोस्। आज तपाईँ मेरो लागि ठुलो प्रश्न छ, के आजसम्म तपाईँ र मैले येशूलाई भनेको छु, येशू म माथि दया गर्नुहोस्, मेरो जीवनमा यो खालको परिस्थिति भएर म जाँदैछु, मेरो परिवारमा यस्तो यस्तो परिस्थिति हुँदैछ, म जहाँ छु, म बसेको ठाउँ यस्तो खालको मानिसहरू छ, अनि मेरो जीवनमा यस्तो प्रकारको कुरा छ, यसो मलाई दया गर्नुहोस्। हामीले धेरैपल्ट प्रार्थना त गऱ्यौँ हाम्रो परिस्थितिको लागि, योबाट म छुटकारा हुन पाऊँ, छुटकारा हुन सकौँ। आज म तपाईँलाई भन्नु, यो व्यक्तिले जसरी भन्छ, येशू म माथि दया गर्नुहोस्, यही शब्द आज तपाईँ र मेरो लागि छ, तपाईँहरूले भन्न सक्नुपर्छ। अनि यो शब्द त्यति सजिलो हामी भन्न नसक्दो रहेछ। जबसम्म हृदयमा तृष्णा हुँदैन नि, प्रभुलाई हेर्ने तृष्णा हुँदैन, तबसम्म यो कुरा आउँदैन। जब तपाईँको हृदयमा तृष्णा आउँछ, तपाईँले भन्नुहोस्, येशू मेरो परिस्थिति यस्तो छ, म माथि दया गर्नुहोस्। म माथि दया गर्नुहोस्। तपाईँ र मलाई दयाको खाँचो छ आज। उहाँको दयाको खाँचो छ तपाईँ र मलाई आज। केही हुँदैन होला जिन्दगीमा, अब म जस्तो मान्छेले के हुन्छ र, केही त थाहा छैन। र आज येशूलाई भन्नु, येशू म यो बाटोबाट जाँदैछु, तर मलाई दया गर्नुहोस्, म माथि दया गरिदिनुहोस्। यदि तपाईँले त्यो हृदयबाट जसै तपाईँले बोल्नुहुन्छ नि, तपाईँको जीवनमा परमेश्वरले नयाँ कुरा ल्याउनुहुन्छ, नयाँ कुरा ल्याउनुहुन्छ। त्यो भिडमा अर्को एउटा घटना घट्छ। जसै उसले भन्छ, हे दाउदका पुत्र म माथि दया गर्नुहोस् भन्दै त्यो भिडलाई रिस उठ्छ। अनि त्यो भिड को थियो? येशूलाई पछ्याउने मानिसहरूको भिड थियो। येशूलाई पछ्याउने मानिसहरूको भिड थियो। ती मानिसलाई रिस उठ्छ। अनि त्यो एउटा शब्द सुनाउँछ ती मानिसलाई, के भन्छ? चुप लाग भनेर हप्काउँछ। तर के भयो भन्दै गर्दाखेरि त्यो तृष्णाले उसलाई झन् साह्रो त्यो व्यक्तिले कराउँछ। त्यो तृष्णाले उसलाई जसरी मानिसले भन्छ त चुप लाग भनेर भन्दै गर्दाखेरि नि चुप लाग्नुपर्ने हो खासमा भने, तर यो व्यक्ति झन् ठुलो स्वरले कराउँछ। के भन्छ? फेरि त्यही शब्दलाई रिपिट गर्छ, हे दाउदका पुत्र म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्, म माथि दया गर्नुहोस्। त्यो शब्दलाई अझै चर्को स्वरमा उसले प्रस्तुत गर्छ, म माथि दया गर्नुहोस्। त्यत्रो भिडबाट उसले कराउँछ। 40 पदमा आउँदै गर्दा येशू अडिनुभयो। आमेन। येशू अडिनुभयो। तपाईँलाई थाहा छ, मानिसहरूको ठुलो भिड हुँदै गर्दा कसैले कराएको पनि सुन्दैन, तर यो व्यक्तिले कराएको येशूले सुन्नुभयो। आमेन। यत्रो मानिसहरूको भिड थियो, त्यो आवाज कसरी पुगेर येशूको अगाडि? तर यो व्यक्तिको तृष्णाले जसै कराए नि, जुन दिन तपाईँ र मैले येशूलाई हेर्ने तृष्णा गर्छ नि, त्यो दिन येशू तपाईँ र मेरो आवाजलाई सुन्नुहुन्छ। त्यो दिन आवाजलाई सुन्नुहुन्छ। तपाईँ र मेरो भित्र हृदयको तृष्णालाई येशूले थाहा गर्नुहुन्छ। अनि त्यो जाँदै गर्दाखेरि त्यो अडिनु भयो। आज तपाईँ र मैले वचन सुन्दै गर्दा तपाईँहरूको जीवनको बाटो भएर, यही बाटो भएर येशू जानुहोस्। यदि तपाईँहरूले तृष्णा चाहिँ गऱ्यो भने नि येशूले तपाईँ र तपाईँहरूको जीवनमा रोक्छ। आमेन। रोक्छौँ। यत्रो मानिसहरू थियो, येशूसँग हिँड्ने मानिसहरू, केही पनि भएन। तर यो व्यक्तिले बोल्दै गर्दाखेरि चाहिँ येशू अडिन्छ। त्यसलाई आफू कहाँ ल्याउने आज्ञा गर्नुभयो। त्यो नजिक आएपछि उहाँले त्यसलाई सोध्नुभयो, तिमी के चाहन्छौ? यदि तपाईँको तृष्णाले येशूलाई रोकेको छ भने नि आज यही प्रश्न तपाईँको लागि हो। त्यसैले भन्नुभयो, तिमी के चाहन्छौ? तपाईँ आफ्नो जीवनमा के भएको देख्न चाहनुहुन्छ? आफ्नो जीवनमा कस्तो भएको देख्न चाहनुहुन्छ? कस्तो प्रकारको जीवन जिएको तपाईँ देख्न चाहनुहुन्छ? तपाईँको परिवार कस्तो भएको, तपाईँको घराना कस्तो भएको तपाईँ देख्न चाहनुहुन्छ? तपाईँको सेवकाई, तपाईँको व्यवसाय कुन लेभलमा भएको तपाईँ देख्न चाहनुहुन्छ? उहाँले भन्नुहुन्छ, तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? त्यत्रो मानिसहरू, भिड मानिसहरू थियो, कसैलाई पनि यो प्रश्न आएन। तर त्यो व्यक्तिलाई प्रश्न आयो, तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? त्यसो भन्दै गर्दाखेरि नि त्यसले यसले भन्छ, प्रभु म देख्न सकौँ। आमेन। प्रभु म देख्न सकौँ, प्रभु म देख्न सकौँ। तपाईँलाई थाहा छ, त्यो दिन उसको जीवनमा दुईटा आँखा खोलियो। एउटा संसारलाई हेर्ने आँखा खोल्यो, एउटा परमेश्वरलाई आराधना गर्ने आँखा खोलियो।
आमेन। परमेश्वरलाई आराधना गर्ने आँखा खोल्यो। एउटा आँखा त परमेश्वरले तपाईँ र मलाई पहिल्यैदेखि खोलेर पठाउनु भयो, तर आज यो बिहानी परमेश्वरले तपाईँ मेरो भित्रको आँखा पनि खोल्दै हुनुहुन्छ। येशूलाई हेर्ने आँखा पनि परमेश्वरले खोल्दै हुनुहुन्छ। येशूसँग हिँड्ने भिडहरूको जीवनमा त्यत्रो ठुलो कुरा केही पनि भएन। सँगसँगै हिँडेको थियो, येशूले गरेको सबै काम देखेको थियो, रमाएको थियो, खुसी भएको थियो। तर त्यो भिडबाट एकजना व्यक्तिको जीवनमा परमेश्वरले ठुलो कुरा ल्याउनु भयो। अनि आज त्यो एकजना व्यक्ति चाहिँ तपाईँ बन्नुपर्छ। आज त्यो भिडको एकजना व्यक्ति चाहिँ तपाईँ हो, तपाईँ हो। एकजना व्यक्ति चाहिँ तपाईँ हो। जसै तपाईँले मनमा सङ्कल्प गर्नुहुन्छ नि, जसै मनमा तपाईँले तृष्णालाई गर्नुहुन्छ नि येशूलाई हेर्ने, तपाईँको तृष्णाले येशूलाई रोकिन्छ, येशूलाई रोक्छ। हजुरले यही प्रश्न गर्नु छ तपाईँ र मेरोलाई, म कहाँ ल्याऊ, तिमी के चाहन्छौ, तिम्रो लागि म के गरिदिउँ भनेर आज यो प्रश्न छ। तपाईँ के चाहनुहुन्छ? परमेश्वरले तपाईँको हृदयमा यही कुरा लाउनुहुन्छ, तपाईँ के चाहनुहुन्छ, तपाईँको लागि म के गरौँ? उसले यसरी उत्तर दिन्छ, उसले भन्छ म देख्न सकौँ, म देख्न सकौँ। प्रश्न यहाँ छ, आज तपाईँ मेरो उत्तर चाहिँ के छ? उत्तर चाहिँ के छ? त्यो व्यक्ति कहिले भिखारी भयो भन्दै गर्दाखेरि चाहिँ परमेश्वरको महिमाको ठाउँबाट ओर्लिने व्यक्ति, परमेश्वरको उपस्थितिबाट भाग्छ यो व्यक्ति। अनि यरीहो भन्ने ठाउँमा जाँदै गर्दा यो व्यक्ति भिखारी हुन्छ। सबै कुरो लुटिन्छ, सबै कुरो सकिन्छ उसको जीवनमा। अन्तिममा केही सिप नलागेपछि उसले माग्न सुरु गर्छ। सायद हाम्रो जीवनमा त्यो परिस्थितिको बाटो भएर जाँदै गर्दाखेरि कयौँपल्ट यो खालको परिस्थितिबाट हामी भएर जाँदै गर्दाखेरि यदि तृष्णा चाहिँ गऱ्यौँ भने नि परमेश्वर आज पनि तपाईँ मेरो लागि यो प्रश्न ल्याउनुहुन्छ, सोध्नुहुन्छ, तिम्रो लागि म के गरौँ, तिमी के चाहन्छौ, म तिम्रो लागि के गरौँ भनेर आज यो प्रश्न छ। आज तपाईँ त्यो व्यक्ति बन्नुपर्छ। तपाईँको तृष्णाले येशूलाई रोक्नुपर्छ, येशूलाई रोक्नुपर्छ। जसै येशूलाई रोकिन्छ नि, रोक्नुहुन्छ नि, त्यो दिन तपाईँको जीवनमा भिन्नता आउँछ, तपाईँको जीवनमा भिन्नता आउँछ, तपाईँको जीवनमा परमेश्वरको महिमाहरू खोलिन्छ, तपाईँको जीवनमा थुप्रो कुरा खोलिन्छ। डरलाग्दो भिडले पनि देख्यो, आमेन। त्यति ठुलो भिडले पनि देख्यो, त्यो भिडले पनि देख्यो। प्रश्न छ, तपाईँ के चाहनुहुन्छ? आज परमेश्वर तपाईँ र मेरो लागि आज यरीहोको बाटो जस्तै ठाउँबाट भएर हामी जाँदै गर्दाखेरि तपाईँ र म बाटो भएर येशू जाँदै हुनुहुन्छ। यदि त्यो तृष्णा यदि तपाईँ मेरो हृदयमा राखेका छौँ भने अब प्रश्न यहाँ छ, तृष्णा चाहिँ एकैछिनमा आउँदैन, एकै तालमा पनि आउँदैन। म इच्छा गर्छु भन्न सजिलो हुन्छ, तर तृष्णा भन्ने कुरो इच्छाभन्दा धेरै ठुलो कुरा हो। त्यो तृष्णा चाहिँ एकैछिनमा हुँदैन। त्यसको लागि तपाईँले मेहनत गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले परिश्रम गर्नुपर्ने हुन्छ, त्यसको लागि तपाईँले जोखिम उठाउनु पर्ने हुन्छ। तिमीलाई थाहा छ है, बाटोको किनारमा उभिएर भिख माग्न सजिलो थिएन उसलाई, देऊ भन्न सजिलो थिएन। उसले लाज गुमायो, शरम गुमायो, सबै कुरो गुमायो, उसको सबै कुरो गुमायो। अनि एउटा ठुलो साहस लिएर गयो, मैले मागेर भए पनि मेरो ज्यान बचाउनुपर्छ, मेरो जिन्दगी चाहिँ यस्तै तरिकाले बित्ने रहेछ। साहस गर्छ, हिम्मत गर्छ। मान्छेले जेसुकै भने मैले त्यो काम गर्नै पर्छ। जसै उभिन्छ नि, उसको तृष्णाले येशूलाई त्यो बाटो आउन बाध्य बनाउँछ। आमेन। जसै तपाईँले तृष्णा गर्नुहुन्छ नि, येशू तपाईँको बाटो भएर आउनुहोस्। त्यो बाटो भएर आउनुहोस्। अन्ध व्यक्तिको जीवनमा परमेश्वरले यति ठुलो कुराहरू खोल्दै हुनुहुन्छ। तपाईँ र म पनि तपाईँको जीवनको कयौँ भागमा अन्धोपनमा जीवन बितिरहेको छ। वचन हेरे तापनि कहिलेकाहीँ तपाईँ मेरो अन्धोपन छ। किन भन्छ? कयौँ भागहरूमा तपाईँ र मेरो अन्धोपन भएको छ। त्यो अन्धोपन ल्याउने चाहिँ किन तपाईँ मेरो जीवनमा अन्धोपन आउँछ भन्दै गर्दाखेरि चाहिँ त्यो कुरालाई देख्न नसकोस्, त्यो कुरालाई हेर्न नसकोस्। आज परमेश्वरले त्यो अन्धोपनलाई खोल्दै हुनुहुन्छ। त्यो अन्धोपनलाई खोल्दै तपाईँको जीवनको हरेक भागको जुन अन्धोपन छ नि, त्यो अन्धोपनलाई आज येशूले खोल्दै हुनुहुन्छ। खोल्नका लागि येशूले यो शब्द चलाउनुहुन्छ, तिम्रो लागि म के गरौँ? भन, म तिम्रो लागि के गरौँ? शरीरको आँखा होइन, तर तपाईँ मेरो हृदयको आँखालाई परमेश्वर आज खोल्दै हुनुहुन्छ। कयौँ भागहरू छ अन्धो भएको, आज त्यो भागलाई परमेश्वरले ज्योतिमा ल्याउँदै हुनुहुन्छ, ज्योतिमा ल्याउँदै हुनुहुन्छ। आज तपाईँहरूको लागि ठुलो मौका छ। आमेन। ठुलो मौका छ, ठुलो मौका छ। परमेश्वरले तपाईँ र मेरो अन्धोपनलाई खोल्दै हुनुहुन्छ, अन्धोपनलाई खोल्दै हुनुहुन्छ। तपाईँ मेरो अन्धोपनलाई खोल्दै हुनुहुन्छ, तपाईँ मेरो अन्धोपनलाई खोल्दै हुनुहुन्छ। अनि हामी बसेकै अवस्थामा आफ्नो आँखालाई बन्द गरिकन एउटा सानो कुरालाई सम्झना गर्नुहोस् यतिखेर कि तपाईँ कुन भागमा तपाईँ अन्ध हुनुहुन्छ आज, कुन भागमा तपाईँ एकदमै अन्धकारमा त्यो जीवन जिराख्नु भएको छ। अझै बिहानी येशू यो बाटो भएर आउँदै हुनुहुन्छ। तपाईँको तृष्णाले येशूलाई रोकिन्छ, तपाईँको तृष्णाले येशूलाई तपाईँको अगाडि उपस्थित गराउँछ, तपाईँको तृष्णाले येशूलाई बाध्य हुनुहुन्छ येशू रोकिनको लागि। अनि उहाँले तपाईँलाई प्रश्न गर्नुहुन्छ, छोरी तिम्रो लागि म के गरौँ? छोरी म तिम्रो लागि के गरौँ? तिमी के चाहन्छौ? तिम्रो लागि म के गरौँ? तपाईँ के चाहनुहुन्छ यतिखेर? तपाईँ के चाहनुहुन्छ छोरा? तिमी के चाहन्छौ? म तिम्रो लागि के गरौँ? तिमी के चाहन्छौ? म तिम्रो लागि के गरौँ? आज तपाईँको बाटो भएर येशू जाँदै हुनुहुन्छ। येशूले तपाईँलाई प्रश्न गर्नुहुन्छ, छोरा तिम्रो लागि म के गरौँ? तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? तपाईँले ठुलो स्वरले भन्नु पर्दैन, तर मनमा सङ्कल्प गर्नुहोस् यतिखेर, तपाईँको हृदयभित्रै भन्नुहोस् यतिखेर। तपाईँको जीवनमा कयौँ त्यस्तो भागहरू छ, यतिखेर भन्नुहोस्, प्रभुलाई, प्रभु त्यो कुराबाट म निक्लिन चाहन्छु, त्यो कुराको बन्धनबाट म निक्लिन चाहन्छु, त्यो कुराबाट म उठ्न चाहन्छु, त्यो परिस्थितिबाट निक्लिन चाहन्छु। जसै तपाईँले बोल्नुहुन्छ नि, परमेश्वरले गर्नुहुन्छ, येशूले गर्नुहुन्छ। छोरा, तिमी के चाहन्छौ? तिम्रो लागि म के गरौँ? तिम्रो लागि म के गरौँ? तपाईँले वर्षौँदेखि छोड्नु नसकेको कुरा नि यदि तपाईँ अनेस्टली चाहिँ हुनुभयो, इमान्दारी चाहिँ हुनुभयो भने यो उपस्थितिमा तपाईँले यदि प्रभुलाई हृदयबाट भन्नुभयो, प्रभु यो कुरो म छोड्न चाहन्छु भने छोड्नु। आज परमेश्वरले तपाईँको लागि ढोका खोल्नु भएको छ। तपाईँको मुखबाट सुन्न चाहनुहुन्छ उहाँ, तपाईँको मुखबाट सुन्न चाहनुहुन्छ, तपाईँको जीवनमा के भएको तपाईँ देख्न चाहनुहुन्छ। छोरी, तिम्रो लागि म के गरौँ? तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? तिम्रो लागि म के गरौँ? तिमी जुन बाटो भएर जाँदैछौ, जुन परिस्थितिको बीचबाट भएर जाँदैछौ, येशूले तिम्रो लागि ठुलो प्रश्न गर्नु, छोरी तिमी के चाहन्छौ? म तिम्रो लागि के गरौँ? तिम्रो लागि म के गरौँ? तिमी के चाहन्छौ? मण्डली, आज तपाईँ के चाहनुहुन्छ तपाईँको जीवनमा? उहाँले भन्नुहोस्, तिम्रो लागि म के गरौँ? तिमी के चाहन्छौ? तिमी के चाहन्छौ? म के गरौँ तिम्रो लागि? तिम्रो लागि म के गरौँ? कैयौँ त्यस्तो स्वभावहरू छ तपाईँसँग, त्यो स्वभावसँग तपाईँ हरेक दिन लड्नुहुन्छ, हरेक दिन सङ्घर्ष गरिराख्नु भएको छ त्यो स्वभावसँग। आज तपाईँको लागि यो प्रश्न छ, तपाईँको लागि येशूले यही कुरा भन्नुहुन्छ, छोरी तिमी के चाहन्छौ? म तिम्रो लागि के गरौँ? आज इमान्दारी भएर यदि तपाईँले प्रभुलाई भन्नुभयो, प्रभु म यो परिस्थितिबाट निक्लिन चाहन्छु, साङ्लाले बाँधिएको हरेक कुरा चाहिँ आज परमेश्वरले तपाईँको लागि तोड्दै हुनुहुन्छ। त्यो साङ्ला चाहिँ आज तपाईँको लागि तोडिँदैछ। यो साङ्लाहरू चाहिँ आज तोडिँदैछ। आज तपाईँ र मेरो बिचबाट भएर, तपाईँको हृदयबाट भएर तपाईँ मेरो बिच बाटो भएर येशू जाँदै हुनुहुन्छ। मण्डली, आज येशूलाई रोक। आज येशूसँग तपाईँको वार्तालाप हुन जरुरी छ। येशूसँग तपाईँले बातचित गर्न जरुरी छ। आज परमेश्वर तपाईँ र मेरो बिचबाट भएर जाँदै हुनुहुन्छ। तपाईँले हृदयमा सङ्कल्प गर्नुहोस्, हृदयमा भन्नुहोस्, प्रभु यो कुराबाट म निक्लिन चाहन्छु, यो ठाउँबाट म उठ्न चाहन्छु, मेरो जीवनमा यस्तो कुराहरू छ। मण्डली, त्यो तपाईँलाई थाहा छ। तपाईँ कस्तो व्यक्ति हो तपाईँलाई थाहा छ। आज तपाईँको बीच बाटो भएर येशू जाँदै गर्दा येशूले भन्नुहुन्छ, छोरी तिमी के चाहन्छौ म तिम्रो लागि के गरिदिउँ? छोरा तिमी के चाहन्छौ म तिम्रो लागि के गरिदिउँ? भन्नुहोस् प्रभुलाई, प्रभु म यो बाटोबाट जाँदैछु, मेरो जीवनमा यस्तो प्रकारको कुरा छ, यो कुराबाट म निक्लिन चाहन्छु, यो परिस्थितिबाट म हट्न चाहन्छु, प्रभु मलाई सहायता गर्नुहोस्। कयौँ प्रकारको तपाईँले प्रयास गर्नुभयो होला, कयौँ प्रकारको तपाईँले कोसिस गर्नुभयो होला, कयौँ प्रकारको तपाईँले बुद्धिलाई चलाउनु भयो होला। तर आज प्रभुले भन्नुहोस्, छोरा तिम्रो लागि म के गरिदिउँ? आज प्रभुको सहायतामा नै तपाईँको जीवनबाट त्यो कुरोको बन्धनहरू तोडिएर जाँदैछ, ती साङ्लाहरू तपाईँको जीवनबाट तोडिएर जाँदैछ, ती साङ्लाहरू तोडिएर जाँदैछ, ती साङ्लाहरू तोडिएर जाँदैछ। तपाईँको जीवनबाट त्यो साङ्लाहरू तोडिँदैछ, तपाईँको जीवनबाट त्यो साङ्लाहरू तोडिँदैछ। गलत विचार आउने साङ्लाहरू आज तोडिँदैछ। यतिखेर तपाईँको मनमा गलत सोच आउने कुरो अब यतिखेर तोडिँदैछ। गलत सोच आउँछ तपाईँको मनमा घरिघरि घरिघरि, गलत विचार आउँछ घरिघरि घरिघरि घरिघरि। तपाईँको लागि प्रश्न छ आज। येशूले सोध्नुहुन्छ, तिम्रो लागि म के गरिदिउँ? भन, तिमी के चाहन्छौ? आज त्यो गलत सोचको बन्धनबाट तपाईँ निक्लिनुपर्छ, गलत विचारको बन्धनबाट तपाईँ निस्किनुपर्छ। अब किन तपाईँ चाहिँ परमेश्वरको हो, तपाईँ चाहिँ येशूको रगतले किनिएको हो, तपाईँ चाहिँ येशूको रगतले धोइएको, पखालिएको, येशूको रगतले पवित्र पारिएको। अब तपाईँको जीवनमा परमेश्वरको योजना छ, तपाईँको जीवनमा परमेश्वरको योजना छ। अनि भन्नुहोस् प्रभुलाई, प्रभु म यो यो कुराबाट निक्लिन चाहन्छु। तपाईँले बोल्नुहोस्, तपाईँको आवाजलाई सुन्नको लागि म रेडी हुन्छु। येशूलाई भन्नुहोस् यतिखेर, येशू मेरो जीवनमा यो प्रकारको परिस्थिति छ, म निक्लिन चाहन्छु, मलाई सहायता गर्नुहोस् प्रभु, मलाई सहायता गर्नुहोस्, म निक्लिन चाहन्छु प्रभु, मलाई सहायता गर्नुहोस्। मेरो जीवनमा यो यो कुराको बानी छ, हबी छ, स्वभाव छ, म यस्तो खालको मान्छे हो। प्रभुलाई भन्नुहोस्, प्रभु यी सबै कुराबाट म अलग्गिने जीवन जिन चाहन्छु, म अलग्गिन चाहन्छु। हाम्रो बीचमा प्रभुको त्यो ठुलो उपस्थितिलाई, प्रभुको त्यो भयानक महिमालाई हाम्रो जीवनमा हेरिरहनु भएको छ। अनि यो प्रभुको उपस्थितिमा आज तपाईँले कमिटमेन्ट गर्नुहोस् प्रभुलाई, प्रतिज्ञा गर्नुहोस् प्रभुलाई, प्रभुलाई भन्नुहोस्, प्रभु मेरो जीवनमा यो भएको म चाहन्छु, मेरो जीवनमा यस्तो भएको म चाहन्छु। प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्। आज तपाईँ र मेरो जीवनको लागि, तपाईँ र मेरो यो परिस्थितिको लागि परमेश्वरले नयाँ ढोकाहरू ल्याउँदै हुनुहुन्छ। बन्धनहरू परमेश्वरले खोल्नु भएको छ। वर्षौँदेखि रहेको त्यो कुराहरू वर्षौँदेखि तपाईँको जीवनमा एउटा तितोपना छ, तितोपना छ। अनि त्यो तितोपना चाहिँ तपाईँको बिचको एउटा मनमुटावको कारणले भएको छ। तपाईँको बिचमा एउटा मनमुटाव भयो, गलत शब्द प्रयोग भयो, गलत व्यवहार भयो, तपाईँको हृदयमा त्यो तितोपन आज पनि छ। अनि तपाईँले भुल्नै सक्दिनँ भन्नुहोस् त्यो तितोपनलाई। तपाईँले कहिलेकाहीँ यो शब्द पनि चलाउनुहोस्, हो हामी प्रभु हो, माफ गर्नुपर्छ, क्षमा दिनुपर्छ, तर उसले गरेको म कुरा भुल्नै सक्दिनँ। तपाईँको हृदयमा त्यो तितोपन छ। त्यो तितोपनको कारणले गर्दाखेरि तपाईँको परिवारमा आउनुपर्ने कुरा चाहिँ रोकिएर बसेको छ। तपाईँको परिवारभित्र हुनुपर्ने छुटकाराहरू चाहिँ रोकिएर बसेको छ। अनि तपाईँको लागि म यसो भन्नु छ, तिम्रो लागि म के गर्नु, तिमी के चाहन्छौ? के तपाईँ त्यो व्यक्ति हुनुहुन्छ, तपाईँ अगाडि आउन सक्नुहुन्छ। म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आज परमेश्वरले तपाईँको जीवनमा त्यो साङ्लाहरू तोड्दै हुनुहुन्छ। आज परमेश्वर तपाईँको जीवनमा त्यो साङ्लाहरू भत्काउँदै हुनुहुन्छ। त्यो तितोपनको साङ्लाहरू परमेश्वर तोड्दै हुनुहुन्छ। त्यही तितोपनको कारणले गर्दा तपाईँ परमेश्वरसँग जोडिने कोसिस गर्दा गर्दै पनि कता कता तपाईँलाई खल्लो फिल हुन्छ, कता कता तपाईँलाई नरमाइलो फिल हुन्छ, कता कता तपाईँ जोडिने कोसिस गर्दा गर्दै पनि तपाईँ नजोडिएको जस्तो अनुभव तपाईँलाई हुन्छ। त्यो तितोपनले तपाईँको जीवनमा थुप्रो कुरा रोकेर राखेको छ। यहाँ कसैले कसैलाई हेरेको छैन। यदि प्रभुलाई शङ्का गर्नुहुन्छ, म तितोपनाबाट निक्लिन चाहन्छु प्रभु, मेरो जीवनमा त्यो तितोपना चाहिँ हट्नुपर्छ, यदि तपाईँलाई जस्तो लाग्छ भने तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। आज तपाईँको जीवनमा त्यो कुराबाट परमेश्वर तपाईँलाई छुटकारा गरिदिनुहोस्। तपाईँको जीवनमा परमेश्वरले ठुलो छुटकारा ल्याउनु भएको छ। जसै तपाईँले त्यो कुरालाई मानिलिनुहुन्छ नि, यो चाहिँ मेरो लागि हो भनेर,
Oh, Yesu.
तपाईँको हृदयलाई परमेश्वरले अहिले पनि देख्नुहुन्छ। अनि यो नभन्नुहोस् कसरी, तपाईँको धन्यवाद। तपाईँले हाम्रो जीवनमा गर्नुभएको लागि धन्यवाद। प्रभु, हाम्रो बिचमा जतिजनाले आफ्नो हृदयमा कमिटमेन्ट गर्यो, हृदयमा सङ्कल्प गर्यो, अनि हृदयमा आफूलाई आफ्नो जीवनमा चाहिएको कुरालाई येशूको अगाडि प्रस्तुत गर्यो, यी सबै कुरालाई पुरा गर्ने परमेश्वर तपाईँ हुनुहुन्छ। यदि आज तपाईँले कमिटमेन्ट चाहिँ गर्नुभयो भने नि तपाईँको जीवनमा बदलाव आउँछ, तपाईँको जीवनमा परिवर्तन आउँछ, तपाईँको जीवनमा परिवर्तन आउँछ। येशूको उपस्थितिले तपाईँको जीवनमा परिवर्तन ल्याएको छ। धन्यवाद। महिमा प्रभुलाई। आमेन, आमेन।